च्याङमाले हेर्दैमा लजाउने। काँधैमा घुम्री सिरैमा शिरफुल तामाङले भेषैमा सुहाउने कहाँको होला।
स्याहारहरू एकदम बुझाकी पनि हुन्छ, धेरै माया गर्ने पनि हुन्छ। त्यस्तै परे आयो भने कुचो लखानु पनि बेर पनि छैन है। अब धेरै गाह्रो छ नि हजुर है।
यस्तो भएर होला नि त, पहिला खलासी भएर ढोका ठकठकाउँदै केटी जिस्काउने, अहिले चाहिँ पुरा अगाडि सिटमा पऱ्यो नि त, अगाडि सिटमा बसेर पुरै हुर्काउने भयो नि त, त्यही भएर अलिकति उ गर्नुभयो।
साली जिस्काउने।
चलाउनु भन्ने कुरा पनि ज्यानको धराप हुन्छ है। हामी भारी बोक्ने ज्यामी काम गर्ने भनेको त्यो पनि ज्यानको धराप नै हो। भए पनि उहाँको एकदम अलि नराम्रो नै के, अब केही मिस्टेक भयो भने उहाँको त बाँच्ने र मर्नेको त केही हुँदैन।
साइली माइली कता अर्का बुढी जति यता भन्थ्यो कि
ओ साइली माइली कता, अरूको बुढी यता।
अर्का बुढी चाहिँ यता त्यही थियो।
सोनुजी त यता होइन नि आज।
न त अब बौलाउनु बेस भन्नुहुन्छ नि मान्छेहरूले, उखान लाउँछ नि, हो त्यस्तै हो कि। सकेसम्म अब त्यस्तो काम चाहिँ गर्न नपरोस्। अब मैले जे जस्तो दुःख गरेर आएको छ नि त्यो भन्ने कुरा अहिले मेरो बल हुन्जेल त गर्छु नि मैले, होइन।
बालुवा बोकेर बालुवा खनाउने, त्यो साबेल चलाउने होइन, त्यो कहिलेकाहीँ सहयोग गर्दो रहेछ क्या, सहयोग गर्नुहुँदो रहेछ। कोटेश्वर बानेश्वर खलासी भन्दा ड्राइभर चोर भन्ने खालको थियो होइन।
अनि सोनुजीको चाहिँ कुन थियो सबभन्दा धेरै भ्युज गएको अहिले?
अब धिन्नी क्यार अझै ज्याबा ज्याबा भिडियो गर्दैपछि खाबाइगेन मुला।
मुला देशदेखि विदेशसम्मै जान सिउबा गते से माया लबिन सिउगो अनि नाना आँगा गते जुज्याले मान्छे मानन् अझै आशीर्वाद पनि सिउगो, सबैजनाले माया गरिदिनु होला हाम्रो
के के भन्नुभयो, मैले त बुझ्दै बुझेन। आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। आज हामी यति बेला धुलीखेलमा आइपुगेका छौँ र आज हामीसँग कुराकानीका लागि भाईरल खलासी भनेर चिनिने पासाङ तामाङ र प्लास्टरवाली सोनु मोक्तान हुनुहुन्छ र उहाँहरू चाहिँ आफूले काम गरेको भिडियोहरू चाहिँ टिकटकमा अपलोड गरेर एकदमै भाइरल हुनुहुन्छ र पासाङ तामाङले चाहिँ खलासी हुँदाको भिडियोहरू चाहिँ अरू तरुनीहरू जस्तै सर्वसाधारणहरूलाई जिस्काएको भिडियोहरू चाहिँ अपलोड गरेर एकदमै उहाँ चाहिँ चर्चामा आउनुभएको थियो भने हाम्रो सोनु मोक्तान चाहिँ घर बनाउने ठाउँमा प्लास्टर गरेको भिडियोहरू अपलोड गरेर चाहिँ उहाँहरू दुवैजना त्यसरी नै चर्चामा आउनुभएको थियो र आज म उहाँहरूसँग केही टिकटक विशेष कुराकानीहरू गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस् नमस्ते,
के छ खबर दुवैजनाको?
ठिकै छ
एकदम ठिकै छ हजुर।
ठिक छ है, बिन्दास छ।
एकदम।
के छ पासाङजीको खबर? कतिको अरूको बुढी जिस्काउनुहुन्छ?
अहिले त अर्का बुढी सबै खै कता कता गएको नि, खासै जिस्काउनु चाहिँ छैन।
आफ्नो बुढीले चाहिँ फेरि तपाईँलाई फेरि ठिक पार्ला नि त अरूको बुढी जिस्काउँदा।
अब अर्का बुढी जिस्काउनु पनि एउटा नेत हुन्छ होइन। अब त्यो यसमा दुई किसिमको हुन्छ, कुनै नराम्रो नेतले पनि गर्छ, कुनै राम्रो नेतले पनि जिस्काउँछ होइन। म चाहिँ जस अरूको मनोरञ्जनको लागि मात्रै जिस्काउने हो,
सोनुजी चाहिँ बसमा चढ्दाखेरि खलासीहरू जिस्काएको छ कि छैन?
त्यस्तो छैन, अब उहाँ जस्तो खलासी परेनु भएन नि त अरू खलासीहरू। अब एउटा खलासीले जिस्कायो भन्दैमा सबै खलासीले जिस्काउँछ भन्ने त हुँदैन, तर उनीहरूको ठाउँमा उनीहरू होला।
सिठी फुक्ने के छ खान्ची भन्दै पुरै जिस्काएर पछि लाग्ने हुन्छ नि।
अब त्यस्तो पछि लाग्नको लागि त हामी जस्तो म्यारिडलाई त हुँदैन नि त, अरूलाई भने त सिङ्गललाई भने त जिस्किएको देखाएको छ है,
यति राम्री हुनुहुन्छ कहाँ म्यारिड भए पनि छोड्दैनन् है खलासीहरूले।
त्यस्तो होइन।
नछोडेर पनि होला सायद यहाँनिर आइपुग्नु भयो।
पासाङजी कतिको तपाईँले चाहिँ जिस्काउनुहुन्थ्यो अब गाडीमा? अब तपाईँ पहिला त खलासी हुनुहुन्थ्यो योभन्दा अगाडि त, अहिले त ड्राइभर हुनुभएको धेरै समय भएको छैन। यो 8-9 वर्षको अन्तरालमा चाहिँ कतिलाई जिस्काउनु भयो, कति के के घटना घटे होलान्, खुलाइदिनुहोस्।
घटना चाहिँ केही पनि घटेन खासै त्यस्तो होइन। विशेष गरी जिस्किनु चाहिँ म फिल्डमा हिँड्ने बेलामा चाहिँ जस रमाइलो गरेर जिस्किन्थ्यो, त्यस्तो नराम्रो नेगेटिभ पाराले मैले जिस्काउने चाहिँ कहिले पनि गरेन। यो जस दर्शकबिनहरूलाई भन्न चाहिँ टिकटकमा मात्रै हो, खासै मैले गाडीतिर चाहिँ जिस्काउँदैन।
गाडीतिर जिस्काउनुहुन्न? अब त चप्पल भेटिएला है फेरि।
अब त भेटिहाल्छु नि।
अब अहिले चाहिँ यस्तो भएर होला नि त, पहिला खलासी भएर ढोका ठकठकाउँदै केटी जिस्काउने, अहिले चाहिँ पुरा अगाडि सिटमा पऱ्यो नि त, अगाडि सिटमा बसेर पुरै हुर्काउने भयो नि त, त्यही भएर अलिकति उ गर्नुभयो होला नि।
साली जिस्काउने। अनि पासाङले कहिले घुमाउनुहुन्छ हाम्रो सोनुजीलाई बसमा सर?
अब वास्तविकता भन्नुपर्दाखेरि उहाँ त मेरो साली पर्नुभएछ होइन।
तामाङ तपाईँहरू दुवैजना तामाङ हुनुहुन्छ है?
हजुर, हामी तामाङ हो।
कसरी साली पर्यो?
मेरो श्रीमती चाहिँ मोक्तान स्याह हो। अनि तपाईँ के भन्नुभयो अरे, तपाईँ मोक्तानै हो, उहाँ पनि मोक्तानै।
मोक्तान दुवैजना।
भनेपछि मेरो दिदीभन्दा चाहिँ उहाँ अलिकति एजेडै हुनुहुँदो रहेछ। अब एक हिसाबले त साली भनौँ कि जेठ सासु भनौँ, गाह्रो पऱ्यो त।
साली भन्दै सजिलो होला है सोनुजी?
खोइ थाहा छैन है, त्यो चाहिँ मलाई थाहा छैन, उहाँलाई नै थाहा होला।
तपाईँलाई चाहिँ साली भनिदियोस् जस्तो भएको छ कि जेठी सासु भनिदियोस् जस्तो भएको छ?
मलाई त जे भने पनि हुन्छ, हुन्छ।
जे भने नि हुन्छ।
जेठी सासु भन्यो भने झन् अलिकति ऊ हुन्छ नि त, मान मर्यादा, मान मर्यादा।
साली भन्यो भने त घुमाउन पाइयो नि त फेरि।
साली भन्यो भने त अब दुनियाँको सामु जहाँ भेट्यो त्यहीँ जिस्काउने हुन्छ नि त। अब जेठी सासु पऱ्यो भने त अलिक पर बस्नुहुन्छ नि त, त्यही हो।
म
पासाङजीले त अब अरूको श्रीमतीहरू धेरै टिकटकमा चाहिँ जिस्काएको भिडियोहरू धेरै छन् होइन, तपाईँले त्यो थोरै डाइलग भनिदिनु न, के भन्नुहुन्थ्यो अरे तपाईँले? त्यो थोरै मैले बिर्सेँ कि।
गाडीमा हो साइली माइली कता अर्का बुढी जति यता भन्थ्यो कि,
ओ साइली माइली कता अरूको बुढी यता, सोनुजी त यता होइन नि आज
अर्का बुढी जति यता, त्यति हो।
अब आज किन यता होइन त, झन् सँगै परिसक्यो यहाँ, सँगै
सँगै परिसक्यो,
एकदम
परिसक्यो।
लभै परिसक्यो क्या अब
छैन त्यस्तो लभ पर्दैन, हाम्रो बुढासँग लभ परिरहेछ, त्यही भएर बिहे भएको।
बुढासँग लभ परियो। दुवैजना म्यारिड हुनुहुन्छ, फेरि अप्ठ्यारो पर्ला नि।
त्यो भन्ने कुरा बुझाइमा भर पर्छ कि, किन भन्दाखेरि यो त एकैछिनको लागि मनोरञ्जनको लागि भनेको कुरा हो, जिस्काएको है। तर त्यो दर्शकहरूले पनि बुझ्नलाई आफ्नो ऊ हुन्छ कि मनदेखि नै, अब उसले मनैदेखि नराम्रो सोचेर जिस्काएको हो कि अब एकचोटि जिस्काएको के अरे रमाइलोको लागि हो कि भन्ने उहाँहरूले पनि बुझाइमा फरक पर्छ र हामी पनि आफ्नो मनैदेखि नराम्रो सोचेर जिस्काएको त होइन नि, एकचोटि मुखको रमाइलोको लागि मात्रै हो कि।
है। पासाङजीलाई फेरि कुच्चोले लहर्नु होला नि श्रीमतीज्यूले, कुच्चोले हानेर।
होइन, मेरो श्रीमती त्यस्तो चाहिँ हुनुहुन्न। मोक्तान स्याहारहरू एकदम बुझाकी पनि हुन्छ, धेरै माया गर्ने पनि हुन्छ। त्यस्तै परे आयो भने कुचो लखानु पनि बेर पनि छैन है। अब धेरै गाह्रो छ नि हजुर है। त्यस्तो दर्शकबिनहरूले हेर्दा चाहिँ एकछिन मनोरञ्जनको लागि मात्रै हो होइन, नराम्रो नेगेटिभ पारामा नजाऊँ, एकदम रमाइलो यतिकै हो भनौँ हजुर।
यस्तो कि अब जति दुःख पाए पनि अब कति दुःखको कुरा मात्रै गर्नु होइन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ कि, त्यही भएर
अनि श्रीमानबाट केही अप्ठ्यारो त पर्दैन सोनुजीलाई?
श्रीमानबाट अप्ठ्यारो नै हुने गरी हामीले केही भने जस्तो त लाग्छ छैन होइन,
है।
एकदम
भए पनि त्यस्तो नराम्रो अप्ठ्यारो हुने गरी चाहिँ अहिलेसम्म भन्नु पनि भएको छैन मेरो बुढाले पनि। र अरूसँग यसरी कुरा गर्यो तिमीले यस्तो भन्यौ भन्ने शब्द पनि अहिलेसम्म लिनु भएको छैन, नहोस् पनि अहिले।
दुईजनै टिकटक भाइरल हुनुहुन्छ। सोनुजीले चाहिँ पासाङजीको टिकटक हेर्नुहुन्थ्यो त्योभन्दा अगाडि?
मैले हेरेको छु, बुढाबुढीको नै हेरेको छु मैले।
बुढाबुढीकै हेर्नुभएको?
हजुर,
भाइरल भएको समयमा चाहिँ तपाईँले कुन भिडियो हेर्नुभएको थियो?
कसको उहाँको? अब भिडियो त म याद गरेर चाहिँ बस्न सक्दिनँ है, तर मैले देखा जतिमा चाहिँ लाइक पनि गरिदिएको छु। उहाँको बुढी भनेर मैले जब दिनदेखि चिनेँ नि त्यहाँ त्यो अब के भन्ने बहिनी भने कि के भन्ने है, त्यो सिस्टरको पनि मैले भिडियोमा देखा जतिमा लाइक गरिदिएको छु।
लाइक गरिदिनु भयो। अनि पासाङजीले चाहिँ सोनुलाई चिन्नुहुन्थ्यो?
चिन्छु म उहाँलाई चिन्छु, किनकि उहाँ जस एउटा लेडिज भएर पनि होइन, एउटा लेडिज भएर पनि त्यत्रो प्लास्टर काम गर्नुहुन्छ। अब हुन त म पनि अलि जेन्ट्सभन्दा लेडिज मान्छे धेरै कमजोरी नै हुन्छ होइन, धेरै कमजोरी हुन्छ। त्यो पनि उहाँले आँट लिएर म सक्छु भनेर चाहिँ गर्नुभएको छ। मलाई धेरै खुसी लाग्छ। उहाँको भिडियोहरू धेरै धेरै हेर्छु, लाइक पनि गर्छु क्या। अब मेरो बुढीलाई पनि सम्झाउँछु केमा थियो,
हो भने हामीले पनि बिर्सक्यौँ।
ठिक छ ठिक छ।
काम गर्दा गर्दै मैले पनि बिर्सेँ।
अनि उहाँले गरेको कामहरू चाहिँ मलाई एकदम प्राउड फिल लाग्छ। अब मेरो बुढीलाई पनि म सम्झाउँछु क्या, ओहो उहाँ लेडिज मान्छे भएर यति धेरै सङ्घर्ष गर्नुहुन्छ, यस्तो हुनुपर्छ लेडिज भनेको त भनेर म मेरो श्रीमतीलाई पनि भन्छु होइन। धेरै खुसी लाग्छ उहाँको भिडियोहरू हेरेर, धेरै दुःख महसुस हुन्छ, धेरै खुसी लाग्छ पनि हजुर।
खुसी लाग्छ है। अनि हाम्रो सोनुजीलाई चाहिँ उहाँ कस्तो लाग्थ्यो त्यो समयमा? उहाँले पनि दुःख गरिरहनु भएको थियो एक हिसाबले, गाडी चलाएर धेरै गाह्रो हुन्छ नि।
धेरै गाह्रो हुन्छ अब गाडी चलाउनु भन्ने कुरा पनि ज्यानको धराप हुन्छ है। हामी भारी बोक्ने ज्यामी काम गर्ने भनेको त्यो पनि ज्यानको धराप नै हो। भए पनि उहाँको एकदम अलि नराम्रो नै के, अब केही मिस्टेक भयो भने उहाँको त बाँच्ने र मर्नेको त केही हुँदैन नि त। अब त उहाँले भन्नुभयो मैले श्रीमतीलाई पनि लेडिज भनेको यस्तो हुनुपर्छ, काम गरेर यस्तो यस्तो गर्नुपर्छ भन्नुभएको छ नि। त्यो भन्ने कुरा चाहिँ म अब मेरो ठाउँमा त्यस्तै परेर गरेँ नि त। सकेसम्म उहाँको बुढीले चाहिँ त्यस्तो गर्न नपरोस् कि मैले जस्तो होइन। त्यो काम भन्ने कुरा सानोतिनो मान्छेले गर्न पनि सक्दैन।
अब लेडिज मान्छे विवाहित भइसकेपछि हामीलाई धेरै प्रब्लम हुन्छ कि। अब एक दुईवटा छोराछोरी जन्माइसकेपछि हाम्रो ज्यानमा पनि धेरै धेरै प्रब्लम भएको हुन्छ। त्यो समयमा हामीले कसरी काम गरेको छ भन्ने कुरा त काम गर्नेलाई मात्रै थाहा हुन्छ कि। तर सकेसम्म उहाँको बुढीले चाहिँ त्यस्तो काम गर्नु नपरोस् र यसरी काम गर्नुपर्छ बुढी भएर भनेर उहाँहरूलाई हामीले जस्तै काम गर्नुपर्छ भनेर पनि सकेसम्म नलाउनु होला है। अब त्यस्तै अवस्था पऱ्यो भन्ने कुरा आयो भने चाहिँ अब गर्नै पर्छ होइन। अब यो भोको पेट पाल्नको लागि त मर्नुभन्दा त अब बौलाउनु बेस भन्नुहुन्छ नि मान्छेहरूले, उखान लाउँछ नि, हो त्यस्तै हो कि। सकेसम्म अब त्यस्तो काम चाहिँ गर्न नपरोस्। अब मैले जे जस्तो दुःख गरेर आएको छ नि त्यो भन्ने कुरा अहिले मेरो बल हुन्जेल त गर्छु नि मैले होइन। अब बलै नभएपछि आफ्नो ज्यानै काम गरी खान नसक्ने भएपछि चाहिँ के हुन्छ होला अब भन्ने कुरा त मलाई नै थाहा छैन। त्यो भन्ने कुरा पछि आएपछि मात्रै थाहा हुन्छ। त्यही हो।
पासाङजीले चाहिँ श्रीमती ज्यूलाई सुखमा राख्नु भएको छ।
अहिलेसम्म चाहिँ सुखमै भनौँ। उसले गरेको कामहरू पनि म नगर भन्छु कि, किनकि दुईवटा बच्चाको आमा भइसक्यो है, धेरै कमजोरी हुनुहुन्छ क्या मेरो श्रीमती। अनि जुनै काम गर्नु थालेको हुन्छ मलाई सोध्नुहुन्छ, अब मलाई सोधेपछि चाहिँ म भन्छु नगर्दा हुन्छ, सकेसम्म कामै गर्नुपर्छ भन्ने छैन होइन। अब दुईजना परिवार पाल्नलाई, चारजना परिवार पाल्नलाई कामै गरेर अब उसले नै काम गर्नुपर्छ भन्ने चाहिँ छैन होइन, म आफै पनि सक्छु। सो जस स्ट्रङ चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ कुरा गर्छु म एकदम।
हो है। अब चाहिँ हामीले तपाईँहरू दुईजना कस्तो कस्तो भिडियो देख्न सक्छौँ पासाङजी? अब आगामी दिनमा चाहिँ कस्तो कस्तो भिडियो बनाउनुहुन्छ? तपाईँहरू त धेरै समय ग्याप पनि भइसकेको छ, तपाईँहरूले टिकटक बनाउन छाडिसक्नु भएको भनेर कति दर्शकहरू चाहिँ तपाईँको भिडियोहरू हेर्न एकदमै आतुर हुनुहुन्छ
अबको आउने भिडियोहरू चाहिँ अब यस्तै हो। अब धेरै धेरै मैले चाहिँ कमेडी भिडियोहरू बनायो, अब चाहिँ म सिरियस भिडियोहरू बनाउँछु। वेटिङ गर्नु होला अझै पनि एक महिना जति मलाई होइन, अब समय छैन किनकि म पनि गाउँतिर जानुपर्ने भइरहेछ, त्यो कारणले गर्दाखेरि एकदम बिजी भएको कारणले बनाउनु नपाएको दर्शकबिनहरूलाई म त्यो भन्न चाहन्छु।
भन्न चाहनु। जस्तो कि अब तपाईँहरू दुवैजना टिकटकमा त भाइरल हुनुहुन्थ्यो, दुवैजना एकै समयमा भाइरल हुनुभयो भनौँ न। उहाँ पनि अब मिडियामा आउनुभएको थियो योभन्दा 4-5 महिना अगाडि होला सायद, सोनुजी पनि त्यस्तै होला, सँगै एउटै समयमा हो?
त्यस्तै हो सेम।
हजुर
एउटै समयमा भन्दा पनि इन्टरभ्यू चलेको चाहिँ एउटै समयमा हो, एउटै दिन होला सायद, एउटै एक दुई दिनको मात्रै फरक होला। भाइरल चाहिँ अब अलिकति अगाडि पछाडि भयो होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
अगाडि पछाडि हुनुभयो होला है। पासाङजीले चाहिँ त्यो बेलामा भिडियो एकअर्काको, तपाईँहरू दुवैजना एकअर्काको टिकटकको भिडियोहरू चाहिँ हेरेर बस्नुहुन्थ्यो।
हजुर, हेरिन्थ्यो, मैले धेरै हेरिन्थ्यो।
एकदमै मन परेको टिकटकको भिडियो चाहिँ कुन हो सोनुजीको?
त्यो बालुवा बोकेर बालुवा खनाउने, त्यो साबेल चलाउने होइन, त्यो कहिलेकाहीँ सहयोग गर्दो रहेछ क्या, सहयोग गर्नुहुँदो रहेछ अरूलाई। त्यो कराई हुन्छ नि, कराईमा उचालेर माथि राखिदिने, त्यस्तो त्यस्तो गर्दो रहेछ। अनि मलाई एकदम मन परेको थियो चाहिँ।
मन परेको थियो है।
हजुर
सोनुजीलाई चाहिँ कुन मन परेको थियो भिडियो उहाँको एकदमै?
उहाँको चाहिँ अरूभन्दा पनि मनपर्ने, अब सबै दर्शकलाई मन पर्नु भएको त्यो के अर्काको बुढी कता हो खै के के भन्नुभएको थियो नि अघि, त्यो डायलग चाहिँ अर्काको बुढी जिस्काउँदै त्यो ढोकनेर डङ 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 ठोक्दै हिँड्नुहुन्छ नि, त्यतिखेर चाहिँ हाँस पनि उठेको थियो, कस्तो कस्तो लाग्ने के, त्यही मन परेको थियो कि सबैजनाले मन पराउनु भएको थियो नि त त्यो भिडियो।
अर्का बढी जिस्काउने।
अनि त्यही भएर राम्रै लाग्यो। किन भन्दाखेरि जति आफ्नो मनमा पीडा छ नि त बाहिरी अरूलाई रमाएरै खुसी पारेको राम्रो हो कि।
एकदम।
सोनुजीको चाहिँ टिकटकमा अहिले कति फलोवर्स छन्?
फलोवर्स मेरो खोइ कति होला,
3 लाख
3 लाख त नागिसक्यो, क्रस छ, 30 जति होला।
क्रस छ। जे होस् 3 लाख क्रस छ भनौँ अहिले, 3,30,000 जति फलोवर्स छ।
हजुर त्यति छ।
अनि हाम्रो भाइरल खलासीको कति छ अहिले?
मेरो त थोरै छ, जम्मा 1.5
1.5 लाख।
लाख जति हुनुहुन्छ।
अब कहिले जित्ने त्यो सोनुजीलाई फलोवर्स?
अब खै कहिले कहिले मैले जित्नुपर्छ भन्ने छ, मैले जित्नुपर्छ भन्ने छैन।
रनिङ रेस जस्तो होइन है, जितेर अब।
छैन।
मेरो साली नानी अगाडि बढ्दै जाउन् होइन, आगामी दिनहरूमा उहाँको भिडियो धेरै धेरै हेर्न पाउन्। अब यस्तो गरे है फल्नाको सालीले त भन्ने चाहिँ सुन्नु पाउन्, त्यो नै ठुलो कुरा हो। म नै अगाडि बढ्नुपर्छ, मैले जित्नुपर्छ भन्ने छैन मलाई।
छैन, कम्पिटिसन छैन।
हजुर छैन छैन।
अनि भाइरल ड्राइभरको चाहिँ सबभन्दा धेरै भ्युज गएको भिडियो कुन हो?
मेरो 2 मिलियनसम्म पुगेको छ।
20 लाख।
हजुर,
कुन भिडियो थियो त्यो?
त्यो चाहिँ मेरो गुरुजीलाई जिस्काएको टाइपको थियो क्या, कोटेश्वर बानेश्वर खलासी भन्दा ड्राइभर चोर भन्ने खालको थियो होइन।
अनि सोनुजीको चाहिँ कुन थियो सबभन्दा धेरै भ्युज गएको अहिले?
मेरो 6 मिलियन, 6 मिलियनसम्म पुगेको छ।
6 मिलियन गएको छ।
अरू चाहिँ 5, 4 पुगेको छ।
के थियो त्यो टिकटकमा चाहिँ कुन डान्स थियो?
त्यो अब कुन डान्स थियो त मैले अगाडि नै पिन गरेर राखेको छ, सबैजनाले हेर्नुहुन्छ। नाचेकै हो।
नाचेकै हो, प्लास्टर गर्ने क्रममै नाच्नु भएको थियो त्यो भिडियो।
हजुर, नाचेकै।
अब हामी लगभग अन्तिम अन्तिममा छौँ होइन। अब सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ सोनुजी?
हजुर। अब देश विदेश हुनुभएका सबैजना हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जति अगाडिको आगामी दिनहरूमा जति माया गरेर आउनु भएको थियो अब पनि माया गरिदिनु होला। जतिसुकै रङ तामाङ झुज्याले जम्मैजना मुला देशदेखि विदेश जम्मैजना सिउबगाते से माया लबिन सिउगो अनि नाना आँगागते झुज्याले मान्छे मानन् अझै आशीर्वाद पनि सिउगो सबैजनाले माया गरिदिनु होला।
के के भन्नुभयो मैले त बुझ्दै बुझेन।
हाम्रो तामाङहरूलाई पनि यस्तो तामाङ भाषाबाट बोलिदिउँ न होइन, कति नेपालीबाट बोल्नु है, आफ्नो भाषा पनि अलिअलि खोलाएर देखाउँ न।
एकदम एकदम
सबैजनाले माया गरिदिनु होला। र अब सबैजनाले अब यस्तो हुन्छ कि अब उहाँ भाइरल भएर के चाहिँ गर्न सक्यो त भन्ने पनि हुनुहुन्छ, तर त्यस्तो चाहिँ कसैले नभनिदिनु होला। सकेसम्म हामी पनि अगाडि बढ्ने कोसिस गर्नेछौँ। हजुरहरूले पनि माया गर्न नछोडिदिनु होला, माया नमारिदिनु होला भन्न चाहन्छु।
पासाङजी पनि जो जो आले मुला के के भनिदिनु ल, भनिदिनुहोस् त।
मलाई ताजुब लाग्छ,
आश्चर्य लाग्छ।
मलाई आश्चर्य लाग्छ। अझै भिडियोमा लाइक कमेन्ट गर्नु होला भन्न चाहन्छु।
तामाङ भाषाबाट दिनुहोस् न।
आदरणीय समुदाय सम्पूर्ण जुजाले नानाङ्गा झमादन nga Pasang तामाङला तर्फ ग्यामसे लासो फ्याफुल्ला। आगामी दिन दोषी खबै गेन लाभ दिन्ना दिन्नी ग्यार अझै ज्याबा ज्याबा भिडियो गतेपछि खबै गेन मुला खासिदन मुला राङ्नी से माया आसेको हैन, त्यति खासै तामाङ कुरा त आउँदैन,
माया मार्दिनु
ज्याबा ज्याबा खाबा मुला भने चाहिँ के हो?
माया नमारिदिनु होला भन्न चाहन्छु। यसै गरी आगामी दिनहरूमा बित्दै गएको दिनहरूमा सपोर्ट गरिदिनु होला। पासाङ तामाङ 123456 मेरो टिकटक आइडी, त्यसमा सम्पूर्णले सपोर्ट गरिदिनु होला, कपी लिङ्क गरिदिनु होला, अब गाइज ट्याप ट्याप भने
अनि सेयर पनि गरिदिनु होला भन्नु।
भेनालाई।
त्यो चाहिँ मेरो तर्फबाट है।
सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you so much सबैजनालाई है।
लसो फ्याफुल्ला जम्मै दान लानु ज्याबा डन्डा।
ओके, नमस्कार
ल धन्यवाद।
आदरणीय।